बाढी पहिरोबाट 6 विद्यार्थीको मृत्यु, 53 विद्यालयमा क्षति। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण अहिलेसम्म 6 जना विद्यार्थीको मृत्यु भएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै 6 जना विद्यार्थीको मृत्यु भएको जानकारी गराएको हो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित वात्सल्य देवी माध्यमिक विद्यालयमा अध्ययनरत 6 जना विद्यार्थीको पहिरोमा पुरिएर मृत्यु भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार बाढी पहिरो तथा डुबानका कारण देशभरका 12 जिल्लाका 56वटा विद्यालयमा प्रभावित बनेका छन्। तीमध्ये 53 विद्यालयमा क्षति पुगेको छ भने 3 विद्यालयमा विपद प्रभावितका लागि प्रयोग भइरहेको छ। यस्तै रसुवाका 3 विद्यालय, मकवानपुरको 3 विद्यालय, सिन्धुलीका 2 विद्यालय, तेह्रथुमको 1 विद्यालय, हुम्लाको 1 विद्यालय, जाजरकोटको 1 विद्यालय, पाँचथरको 1 विद्यालय, मोरङको 1 विद्यालय तथा सिराहा, सर्लाही, सप्तरी र पर्साका 42 विद्यालयमा क्षति पुगेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र संघको 79औं महासभामा सहभागी भई आज अपराह्न 4 बजे स्वदेश फर्कँदैछन्। महासभामा भाग लिन यही असोज 4 गते संयुक्त राज्य अमेरिकाको न्युयोर्क गएका प्रधानमन्त्री ओली महासभालाई असोज 10 गते सम्बोधन गरेका थिए। महासभाका क्रममा यस वर्ष कोही पनि पछाडि नछोडिउन्, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने भन्ने विषयमा केन्द्रित भई छलफल भयो। न्युयोर्क रहँदा प्रधानमन्त्री ओली महासभाको साधारण बहसको उद्घाटन सत्र र अमेरिका राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुभएको स्वागत समारोहमा सहभागी थिए। उनले भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहितका आफ्ना समकक्षीसँग भेटघाट गरी द्विपक्षीय वार्ता गरे। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकृत छन्। बाढी पहिरो र डुबानमा परेर ज्यान गुमाउनेको संख्या 192 पुग्यो। अविरल वर्षाका कारण भएको बाढी पहिरो र डुबानमा परी हालसम्म 192 को मृत्यु भएको छ भने 30 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदमा 194 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। बाढी पहिरो पछिको खोज, उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भई हालसम्म करिब 4500 भन्दा बढी विपद प्रभावितको उद्धार गरिएको उनले जानकारी दिए। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको जानकारी दिएको छ। सरकारले खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको छ। सरकारले खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको छ। यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पहल गरिरहेको पनि प्रवक्ता तिवारीले बताए। वर्षासँगै पहिरो खसेर अवरुद्ध भएका सडकमध्ये मकवानपुरको हेटौडा काठमाडौँ र हेटौडा धरान चतरा जोड्ने 3वटा सडक सञ्चालन भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सडकबाट पहिरो पन्छाएर त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौँडा-भैसे सिम्बन्ज्याङ पालुङ नौबिसे र मदन भण्डारी लोकमार्ग अन्तर्गत हेटौडा सिन्धुली धरान चतरा सडक आज बिहानबाट खुलेका छन्। यस्तै त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौँडा-भैसे चितलाङ चन्द्रगिरी काठमाडौँ जाने सडक आइतबार साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको थियो। वर्षासँगै खसेको पहिरो पन्छाएपछि ती सडक सञ्चालन भएको जिल्ला प्रहरी कार्यालयका नियमित प्रवक्ता प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिए। सोमबारसम्म 20% मात्रै टिकट बुकिङ। शनिबारदेखि खुल्ला गरिएको दशैंका लागि अग्रिम टिकट बुकिङ सोमबार बिहानसम्म 20% मात्रै भएको छ। अनलाइन माध्यम र टिकट काउन्टरमै पुगेर करिब 4 लाखले टिकट बुकिङ गरेको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। घटस्थापना सुरु हुन अब 3 दिन बाँकी छ।
अघिल्ला वर्षहरूमा यति बेला टिकट बुकिङ सकिएर नपाइने समस्या हुन्थ्यो उनले भने, तर अहिले जम्मा 20% मात्रै टिकट बुकिङ भएको छ। गत वर्षको तुलनामा यो वर्ष धेरै कम टिकट बुकिङ भएको उनले बताए। अघिल्लो वर्ष यो अवधिमा झन्डै 100% नै टिकट बुक भइसकेको उनको भनाइ छ। बाढी पहिरोका कारण धेरै मानिसहरू त्रसित छन्। अहिले धेरैजसो राजमार्गहरू सञ्चालनमा आएका पनि छैनन्। सिटौलाले भने बाटो बन्दैन कि भन्ने त्रासले टिकट काट्न छाडेका छन्। यस्तै उनले चाडपर्वको मुखमा बाढी पहिरोले बाटो बन्द हुँदा यातायात व्यवसाय धराशायी बनेको र सरकारले तत्काल बाटो मर्मत गरी यातायात सञ्चालन गर्न सहजीकरण गरिदिनु पर्ने उनको भनाइ छ। अवरुद्ध हेटौँडा-भैसे सिम्बन्ज्याङ पालुङ नौबिसे हेटौडा सिन्धुली धरान चतरा सडक खुल्यो। वर्षासँगै पहिरो खसेर अवरुद्ध भएका सडक मध्ये मकवानपुरको हेटौडा काठमाडौँ र हेटौडा धरान चतरा जोड्ने 3वटा सडक सञ्चालन भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सडकबाट पहिरो पन्छाएर त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौँडा-भैसे सिम्बन्ज्याङ पालुङ नौबिसे र मदन भण्डारी लोकमार्ग अन्तर्गत हेटौडा सिन्धुली धरान चतरा सडक आज बिहानबाट खुलेका छन्। यस्तै त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौँडा-भैसे चितलाङ चन्द्रगिरी काठमाडौँ जाने सडक आइतबार साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको थियो। वर्षासँगै खसेको पहिरो पन्छाएपछि ती सडक सञ्चालन भएको जिल्ला प्रहरी कार्यालयका नियमित प्रवक्ता प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिए।